नमस्ते अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। हामी कार्यक्रम किड्स क्लबमा ससाना भाइ बहिनीहरूसँग रमाइलो रमाइलो कुराकानीका साथै गेमहरू खेल्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग दुईजना भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ र उहाँहरूसँग चाहिँ आज हामी रमाइलो रमाइलो कुराकानीको साथसाथै गेमहरू खेल्नेछौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरहरूलाई।
नमस्ते। Thank you.
हजुरहरूले किड्स क्लब हेरिरहनुहुन्थ्यो है? आज कस्तो लागिरहेको छ किड्स क्लबको सेटमा आइसक्नु भएको छ हजुरहरू?
राम्रो।
रमाइलो लागिरहेको छ? हजुरहरूले कुन कुन एपिसोड चाहिँ बढी हेर्नुभयो अहिलेसम्म?
थाहा भएन।
धेरै हेर्नु भएको छ? सबै हेर्नुभयो? सबैभन्दा राम्रो लागेको चाहिँ कुनै छ? सबै राम्रो लाग्यो हो। अनि अहिले डर चाहिँ लागेको छ कि छैन हजुरहरूलाई?
छैन।
छैन। डर मान्नु पनि हुँदैन है। हाम्रो चाहिँ किड्स क्लबमा कुन कुन राउन्ड हुन्छ थाहा छ?
Who am I? Spelling test.
अनि आक्समी।
Ask me.
जे होस् हजुरहरूलाई थाहा छ है।
Talent show.
Talent round, आफ्नो ट्यालेन्ट चाहिँ आज के देखाउनुहुन्छ त?
Drawing, dance.
Ready भएर आउनु भएको छ है। हामी हाम्रो राउन्डमा जान्छौँ है त। हाम्रो पहिलो राउन्ड चाहिँ के रहेको छ थाहा छ हजुरहरूलाई?
Who am I?
Who am I? यसमा चाहिँ हामीले के गर्छौँ?
हाम्रो इन्ट्रोडक्सन।
हजुरहरूले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनको लागि रेडी हुनुहुन्छ। ल हामी चाहिँ फर्स्ट राउन्डमा जाँदैछौँ। उता हेर्नुहोस् त।
Who am I?
Who am I? हजुरहरू रेडी हुनुहुन्छ है?
Yes.
फर्स्टकोबाट स्टार्ट गर्ने आफ्नो इन्ट्रोडक्सन हजुरबाट। ल।
Good evening everyone. My name is Samriddhi Timalsina from class 1 Dafe. My school name is Sri Lands Co-ed School. My mother name is Sita Gautam. My father name is Uddhav Prasad Timalsina. I live in Kapan. Thank you.
Good evening everyone. My name is Samip Timalsina. I read in class 4. My school name is Reliance Co-ed School. My mother name is Sita Gautam Timalsina. My father name is Uddhav Prasad Timalsina. I live in Kapan. Thank you.
हजुरहरू दुईजना चाहिँ दाजुबहिनी हुनुहुन्छ हो? अनि हजुरहरू कपनमा बस्नुहुन्छ?
I'm
कपनमा बस्नुहुन्छ। अनि आज चाहिँ हामी के के गर्छौँ त? अरू के के रेडी गरेर आउनुभएको छ आफ्नो ट्यालेन्टहरू देखाउनको लागि?
सबै।
सबै। हजुरहरू दुईजना चाहिँ दाजुबहिनी हुनुहुँदो रहेछ होइन? घरमा धेरै दुईजना मध्ये चाहिँ कसले झगडा गर्नुहुन्छ? दाइले गर्नुहुन्छ? के भनेर झगडा गर्नुहुन्छ? अनि बहिनीले चाहिँ झगडा गर्नुहुन्छ कि हुँदैन? गर्नुहुन्छ। किन, के न्युमा चाहिँ बढी झगडा पर्छ हजुरहरूको?
मोबाइल।
मोबाइल चाहिँ कसले बढी चलाउनुहुन्छ?
दादाले।
दादाले? किन दुईजनाको चाहिँ मोबाइलकै न्युमा चाहिँ बढी झगडा हुन्छ? अनि मामुले के भन्नुहुन्छ हजुरहरू झगडा गरिरहँदा?
कराउनुहुन्छ।
कराउनुहुन्छ? पिट्नुहुन्छ कि हुन्न? पिट्नुहुन्न?
कसलाई पिट्नुहुन्छ?
दादालाई चाहिँ पिट्नुहुन्छ? किन पिट्नुहुन्छ?
झगडा गरेर।
झगडा गरेर। अनि पढ्ने न्युमा चाहिँ कहिलेकाहीँ झगडा हुन्छ कि हुँदैन? दादाले सिकाइदिनुहुन्छ कि हुँदैन बहिनीलाई? हुन्न?
मलाई आफै आउँछ।
आफै आउँछ? ट्यालेन्ट हुनुहुन्छ हजुर। सबैभन्दा धेरै चाहिँ कुन चाहिँ सब्जेक्टमा ट्यालेन्ट हुनुहुन्छ हजुर?
साइन्स।
साइन्समा। हजुर चाहिँ?
नेपाली।
नेपाली। सबैभन्दा सजिलो नेपाली लाग्छ हजुरलाई। ल हामी चाहिँ हजुरहरूको यो इन्ट्रोडक्सन राउन्ड त सकिएको छ है। अर्को राउन्ड चाहिँ के हुन्छ थाहा छ?
Ask me.
त्यो थाहा पाउनको लागि चाहिँ हामी अर्को राउन्डमा जान्छौँ है त। हाम्रो नेक्स्ट राउन्ड रहेको छ
Ask me.
ask Me.
Ask me.
ल यसमा चाहिँ मैले हजुरहरूलाई क्वेसनहरू गर्छु है। त्यसमा चाहिँ हजुरहरूले अब आफ्नो बारेमा हुन्छ या के हुन्छ मैले क्वेसन गरिरहँदाखेरि चाहिँ हजुरहरू रेडी भएर आउनु भएको छ नि है। हजुरहरू कपन बस्नुहुन्छ त भन्नुभयो है। हजुरहरूको गाउँको घर चाहिँ कहाँ हो नि?
काभ्रे Palanchok.
Kavre Palanchok.
काभ्रे प्लान्चोकमा बस्नुहुन्छ हजुरहरू। अनि हजुरहरू यता कपनमा बस्नुहुन्छ भन्नुभयो। काभ्रे प्लान्चोकमा चाहिँ हजुरको गाउँको घर। गाउँ र सहरमा चाहिँ कुन चाहिँ बढी मनपर्छ?
गाउँ।
गाउँ।
गाउँ किन मनपर्छ?
गाउँमा वातावरण सफा।
फर्स्टमा हजुरले समृद्धिले भन्नुहोस् अनि फेरि हजुरको टर्न आउँछ है।
गाउँमा वातावरण सफा हुन्छ।
गाउँमा पानीहरू सफा हुन्छ।
सहरमा चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। सहरको भन्दा चाहिँ गाउँमा अझ धेरै स्वच्छ वातावरण हुन्छ है, पानी पनि सफा हुन्छ भन्ने चाहिँ तपाईँको धारणा हो। अनि हजुरहरू चाहिँ गाउँमा कहिले कहिले जानुहुन्छ?
दसैँमा आफन्तको बिहे भएको बेला।
दसैँमा
आफन्तको बिहे भएको बेलामा नि? कसको बिहेमा जानुभयो अन्तिम समय चाहिँ हजुर कसको बिहेमा जानुभएको थियो?
छुट्टीमा अनि अहिले त गएको छैन।
गएको छैन? अब जाने चाहिँ टाइम भएको छ कि छैन त हजुरहरूको?
अब चैतमा जाने।
चैतमा? चैतमा चाहिँ के छ स्पेसल?
छुट्टी हुन्छ अनि जान्छ।
गाउँमा अब हजुरबाले चाहिँ हजुरहरू घर जाँदाखेरि पिङ बनाइदिन्छु भन्नुभएको छ कि छैन?
छ।
छ। पिङ खेल्न चाहिँ राम्रो लाग्छ हो? हामीले त पिङ खेल्दा त दसैँ कुर्नु पर्थ्यो नि।
हामीलाई त जतिखेर पनि बनाइदिनुहुन्छ।
हो? हामी चाहिँ पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ हामीले दसैँमा मात्र पिङ खेल्न पाउँथ्यौँ क्या, यो समय अरू पछि अघि पछि चाहिँ पिङ खेल्ने गरेको थिएन। हजुरहरू धेरै भाग्यमानी हुनुहुँदो रहेछ हो। अनि समृद्धिको चाहिँ अब गाउँमा गएर चाहिँ के गर्ने चैतमा भन्ने विचार गर्नुभएको छ?
पिङ खेल्छु, साथीहरूसँग खेल्छु।
ए, अनि हजुरलाई गाउँमा मनपर्छ भन्नुभयो, गाउँमा साथीहरू पनि दुईजना मात्र बनाउनु भएको त नि, अरू चाहिँ सहरमै हुनुहुन्छ?
म त गाउँको स्कुल पनि जान्छु।
गाउँको स्कुल नै जानुभएको छ, पढ्नु भएको छ?
म पनि जानुभएको, म पनि गएको
कस्तो लाग्छ त अनि स्कुलमा जाँदाखेरि? अनि साथीहरू बनाउनु भयो कि भएन त गाउँको स्कुलमा?
छ।
छ। कति टाइम गाउँमा पढ्नु भएको हो हजुरले?
मलाई
छुट्टी भएको बेला जाँदाखेरि मात्रै।
छुट्टी भएको बेला जाँदाखेरि चाहिँ स्कुलमा पनि जानुहुन्थ्यो। रमाइलो लाग्छ हजुरलाई गाउँको स्कुल जाँदा?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। अनि टिचरहरूले के भन्नुहुन्छ त गाउँको स्कुलमा जाँदाखेरि?
के पनि भन्नु त।
केही पनि भन्नुहुन्न? सोध्नुहुन्छ होला नि कहाँबाट आउनुभयो भनेर सोध्नुहुन्छ कि हुन्न? सोध्नुहुन्न? साथीहरूसँगै गएर साथीहरूकै डेस्कमा चाहिँ बस्नुहुन्छ हो हजुरहरू? ए, अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ हजुरहरूलाई?
कहिले आएको?
कहिले आएको भन्नुहुन्छ? ए, अब फेरि गएर साथीहरूसँग फेरि स्कुलमा नै जानुहुन्छ हजुरहरू? ए, अनि हजुरहरूको गाउँमा चाहिँ बजारहरू सहरको जस्तो छ कि छैन त?
छ।
छ।
छ। बजारको नाम थाहा छ हजुरहरूलाई?
देउराली।
देउराली।
देउराली हो। त्यो बजार चाहिँ कस्तो छ त अनि?
राम्रो छ।
राम्रो छ।
राम्रो छ। अनि हजुरहरूको म अलिकति दुईजना होइन घरमा चाहिँ धेरै रिसाउने चाहिँ कसले गर्नुहुन्छ दाजुबहिनीमा? किन रिसाउनुहुन्छ? के न्युमा बढी रिसाउनुहुन्छ?
मम्मीले होमवर्क सिकाइदिनु भयो भने।
होमवर्क सिकाइदिँदा रिसाउने किन? थाहा छैन। अनि दादा चाहिँ केमा धेरै रिस गर्नुहुन्छ हजुरलाई?
म दादाको बुक पढ्दाखेरि।
दादाको बुक पढ्नुहुन्छ तपाईँले? सक्नुहुन्छ? दादा त 4 क्लासमा पढ्ने, 4 क्लासको बुक पढिदिनुहुन्छ हजुरले?
पढ्छु।
कुन चाहिँ बुक चाहिँ बढी पढ्नुहुन्छ दादाको?
नेपाली।
नेपाली। नेपाली पढ्न सक्नुहुन्छ है हजुरले? अनि दादाले चाहिँ बहिनीको सबैभन्दा धेरै राम्रो लाग्ने कुरा चाहिँ के छ त?
थाहा भएन।
थाहा छैन। बहिनीको नराम्रो हेबिट चाहिँ के छ? बहिनीले दादाको भनिदिनुहोस् ल।
नराम्रो हेबिट मलाई कुट्ने।
पोल खुल्दैछ है अब। अनि अरू? पिट्नुहुन्छ हजुरलाई दादाले? के न्युमा चाहिँ बढी पिट्नुहुन्छ?
मोबाइल।
मोबाइलकै न्युमा? अघि पनि भन्नुभएको मोबाइलको न्युमा त। अनि दादाको सबैभन्दा राम्रो लाग्ने बानी चाहिँ के छ?
पढ्ने।
पढ्ने बानी राम्रो छ। अनि बहिनीको के छ राम्रो लाग्ने बानी?
पढ्ने।
पढ्ने। दुवैजना चाहिँ पढ्न ट्यालेन्ट हुनुहुन्छ है। अनि घरमा के के काम चाहिँ गर्नुहुन्छ हजुरहरूले?
म बेड मिलाउँछु,
म
एकछिन समृद्धिले भन्नुहुन्छ अनि त्यसपछि हजुरको टर्न है त। ल समृद्धि भन्नुहोस्।
बेड मिलाउँछु, म आफ्नो कपीहरू मिलाउँछु, म आफ्नो कपडा पट्टाउँछु।
आफ्नो काम चाहिँ सबै आफैले गर्नुहुन्छ। अनि मम्मीलाई हेल्प गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
के के काममा गर्नुहुन्छ?
लुगा पट्टाउन, बेड सफा गर्न, मन्डी पट्टाउन।
ए, सबै काममा चाहिँ हेल्प गर्नुहुन्छ। अनि दादाले?
मम्मी बिरामी भएको बेला माम पकाउँछु अनि आलु फ्राई गर्छु अनि आफ्नो लुगा पट्याउँछु, आफ्नो बुकहरू मिलाउँछु, आफै ड्रेस ल्याएर स्कुल जान्छु बहिनीलाई लिएर।
खाना पनि पकाउन आउँछ हजुरलाई?
आउँछ।
हजुरलाई चाहिँ आउँछ कि आउँदैन? पछि सिक्नुपर्छ है अलिक ठुलो भएपछि। ए, हजुरले बहिनीलाई स्कुल पनि लिएर जानुहुन्छ। स्कुल कति टाढा छ हजुरको घरबाट?
धेरै टाढा छैन।
धेरै टाढा छैन,
छैन, नजिकै छ
बालुवा खाने।
बालुवाखानीमा। ए, जे होस् हजुरहरूले चाहिँ हेल्प पनि गर्नुहुन्छ घरमा। अनि मामुले चाहिँ के काम अरू केही गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ।
के गर्नुहुन्छ?
लुगा धुने र भाँडा माझ्ने।
ए, घरको कामहरू गर्नुहुन्छ, एक्स्ट्रा चाहिँ गर्नुहुन्न। हजुरको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो बहिनी, मम्मी अनि म दादा मात्रै।
अहिले
हो। ए, अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ हजुर?
बाबा विदेशमा,
विदेशमा।
कुन देश जानुभएको छ?
Korea.
Korea.
ए, कति समय भयो? अनि हजुरलाई चाहिँ बाबाको याद चाहिँ आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। कुन टाइममा धेरै बढी चाहिँ बाबालाई मिस गर्नुहुन्छ? समृद्धि भन्नुहोस् है।
धेरै टाइम।
हाम्रो यो राउन्ड पनि सकिसकेको छ है। योभन्दा पछिल्लो चाहिँ कुन चाहिँ राउन्ड छ थाहा छ हजुरहरूलाई?
What my talent?
What's my talent.
talent.
यसमा चाहिँ
आफ्नो ट्यालेन्ट देखा।
हजुरहरूले अघि दुईटा राउन्ड त कम्प्लिट गरिसक्नु भएको छ होइन? त्यसपछिको राउन्ड हाम्रो कुन चाहिँ रहेको थियो?
What's my talent?
What my talent?
ल, हामी वाट्स my talent राउन्डमा जाँदैछौँ है त। उता हेर्नुहोस् त,
What's
What's
what's my
my talent?
my talent?
talent. यसमा चाहिँ अब हजुरहरूले आफ्नो ट्यालेन्ट के के देखाउनुहुन्छ त?
Drawing, dance.
Drawing,
Drawing पनि बनाउनुहुन्छ।
drawing,
drawing र हजुरले चाहिँ Singing गर्नुहुन्छ है।
singing.
कुन चाहिँ गीत गाउनुहुन्छ?
9 9 महिना।
नौ नौ महिना आमाको गीत गाउनुहुन्छ हो हजुरले? हजुर गीत गाउन पनि ट्यालेन्ट हुनुहुन्छ, मनपर्छ। फर्स्टमा ड्रइङ गर्ने कि गीत गाउने?
गीत गाउने।
गीत गाउने। ल, फर्स्टमा गीत गाउनुहोस् अनि हजुरहरू दुईजनाको ड्रइङ गर्ने है त।
9 9 महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पाई म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा सम्म बाँचिरहे। क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा सम्म बाँचिरहे। हिजो आज मन दुखाए होला, कहिले काहीँ मन दुखाए होला। धन्यवाद।
वाउ, कति राम्रो गीत गाउनुभयो है। ल, अब चाहिँ हजुरहरूको ड्रइङ गर्ने भन्नुभएको छ। हजुरहरू दुवैजनाले चाहिँ ड्रइङको लागि यो पेपर है त। ल लिनुहोस् त। ल, दुवैजनाले ड्रइङ चाहिँ के को बनाउनुहुन्छ हजुरहरूले?
House.
हाउसको। दुवैजनाले एउटै कम्पिटिसन गर्नुभएको हो दुवैजनाले? ल, हजुरहरू स्टार्ट गर्नुहोस् है त। दुवैजनाको चाहिँ पिक्चर पनि बनाइसक्नु भएको हो। ल, समीपले पहिला देखाइदिनुहोस् ल हजुरको चाहिँ कस्तो रहेछ भनेर। वाउ, कति राम्रो। हजुरले चाहिँ भोलि पर्सि ठुलो भएपछि यस्तै घर बनाउँछु भनेर अहिले ड्रइङ गर्नुभएको हो। मलाई यो घरको बारेमा थोरै भनिदिनुहोस् न, हजुरले देखाएर भनिदिनुहोस् ल।
घरमा हामी बस्छौँ, घरमा खाना र पिउनको लागि पानी र अन्न चाहिन्छ। घरमा बोट बिरुवा रोप्नुपर्छ।
घर वरपर चाहिँ बोट बिरुवा पनि रोप्नुपर्छ। हजुरले बनाउनु भएको घरको पनि वरपर चाहिँ बोट बिरुवा पनि रोप्नु भएको छ नि। भोलि पर्सि हजुरले चाहिँ यस्तै घर बनाउनुहुन्छ ठुलो भएपछि। हजुरको सपना पनि पुरा गर्नुपर्छ है त हजुरले। हस् ल, हाम्रो हजुरले चाहिँ देखाउनुहोस् त समृद्धिले कस्तो पिक्चर बनाउनु भयो। वाउ, दाजुबहिनीले त डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु भएको रहेछ नि। हो, हजुरले चाहिँ भोलि पर्सि यस्तै घर बनाउनुहुन्छ। यो घरको बारेमा अलिकति भनिदिनुहोस् हजुरले पनि।
यो घर हो। घर वरिपरि बोट बिरुवाहरू रोप्नुपर्छ। बोट बिरुवाले हामीलाई अक्सिजन दिन्छ।
अनि यो घरमा चाहिँ को को बस्नुहुन्छ हजुरको?
मम्मी, बाबा, म, दादा।
ए, मम्मी, बाबा, दादा, हजुर बस्नुहुन्छ। ल, हजुरहरूले आफ्नो ड्रइङ पनि बनाउनु भएको छ है। योभन्दा पनि हाम्रो अर्को राउन्ड पनि छ। अर्को राउन्ड चाहिँ कुन चाहिँ छ थाहा छ?
Spelling test.
यस, कतिको तयारी गरेर आउनु भएको छ हजुरहरूले?
सबै।
सबै गर्नुभएको छ। फर्स्टमा मलाई त्यो पेपर दिनुहोस्, अनि त्यसपछि हामी अर्को राउन्डमा जान्छौँ है त। अब हाम्रो चाहिँ कुन चाहिँ राउन्डको पालो आएको छ?
Spelling test.
हामी स्पेलिङ टेस्टमा जाँदैछौँ है त। हाम्रो पालो रहेको छ स्पेलिङ test.
Spelling test.
हजुरहरू तयारी भएर आउनु भएको छ, रेडी हुनुहुन्छ? यसमा चाहिँ हाम्रो यो दुईटा बेल छ है। यो हजुरले लिनु, समृद्धि हजुरले लिनुहोस्। यो बेल चाहिँ हजुरहरूले जसले फर्स्टमा भन्नुहुन्छ नि उसले चाहिँ पहिला बेल बजाउनुहुन्छ, अनि त्यसपछि जसले फर्स्टमा बेल बजाउनुहुन्छ त्यसको टर्न चाहिँ फर्स्टमा आउँछ है त। मैले चाहिँ हजुरहरूलाई वर्ड भन्छु है, त्यसको स्पेलिङ चाहिँ हजुरहरूले गर्नुपर्छ है त। ल, रेडी हुनुहुन्छ? यसमा जसले फर्स्ट बेल बजाए उसको टर्न चाहिँ फर्स्ट हुन्छ है।
पहिला।
ल, हाम्रो पहिलो रहेको छ डिफिकल्ट, समृद्धिको टर्न।
DIFFICULT, difficult.
हजुरलाई आउँछ कि आउँदैन? आउँछ है। हाम्रो अर्को रहेको छ, दादालाई पनि टर्न दिनुपर्छ है, दादालाई पनि टर्न दिनुपर्छ है। अर्को रहेको छ ब्युटिफुल। ल, हजुरले भनिदिनुहोस्।
BEAUTIFUL, beautiful.
समीपलाई आउँछ कि आउँदैन? हजुरलाई ब्युटिफुलको स्पेलिङ आउँछ कि आउँदैन? आउँछ है। ल भनिदिनुहोस् त हजुरले नि।
BEAUTIFUL beautiful.
Wow, दुवैजना ट्यालेन्ट हुनुहुन्छ है। अर्को रहेको छ इलाफेन्ट। समृद्धि नै फर्स्टमा बजाउनु भयो है अहिले पनि। ल हजुरले भनिदिनुहोस्।
ELEPHANT, elephant.
हजुरलाई पनि आउँछ नि है, दुवैजना ट्यालेन्ट हुनुहुन्छ। हाम्रो अर्को रहेको छ, दादालाई पनि टर्न चाहिँ दिनुपर्छ है, चियर, समीकको टर्न।
CHAIR
No.
CHAIR
wow, मिलाउनु भयो नि, नो भनिदिनुहुन्छ हजुरले फर्स्टमै। हजुरलाई पनि आउँछ नि है। हाम्रो अर्को रहेको छ मोर, समीककै टर्न।
MORE more.
हजुरलाई नै आउँछ नि है। हाम्रो अर्को टर्न रहेको छ स्टार, समीपकै टर्न।
STAR star.
हजुरलाई नै आउँछ नि है, दुवैजना ट्यालेन्ट हुनुहुन्छ। अर्को रहेको छ लाइब्रेरी, लाइब्रेरी। ल भन्नुहोस्, हजुरले भनिदिनु।
LIBRARY, library.
हजुर पनि भन्नुहोस् त,
LIBRA
हजुरले सिकाइदिनुहोस् त।
LI B R A
LIB R A R Y, library.
Y.
आउँछ नि है हजुरलाई नै। अब हजुरले बहिनीबाट के सिक्नुभयो?
लाइब्रेरी। याद गर्नुहोस् है त हजुरले। हाम्रो स्पेलिङ टेस्टको पनि राउन्ड सकिएको छ। हजुरहरू कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले यहाँबाट पनि थाहा पाएँ है। समीपले बहिनीबाट पनि अलिअलि चाहिँ सिक्नुहोस् है। हजुर धेरै ट्यालेन्ट हुनुहुन्छ, अझ धेरै दुवैजना ट्यालेन्ट हुनुपर्छ है त। हाम्रो अर्को कुन चाहिँ राउन्ड रहेको छ? ल, हाम्रो कुन चाहिँ राउन्ड रहेको छ भन्ने चाहिँ अब हजुरहरू आफैले थाहा पाउनुहुन्छ है। हाम्रो पालो रहेको छ
Do I can know?
do I know, do I know को राउन्ड छ है।
Can know?
अब यसमा चाहिँ हामीले के गर्छौँ थाहा छ हजुरहरूलाई? थाहा छैन? यसमा चाहिँ पिक्चर हजुरहरूलाई यहाँ देखाउँछौँ है।
त्यसो नभन्ने।
एक्साइटेड हुनुहुन्छ है हजुर। ल, हाम्रो चाहिँ यहाँनिर पिक्चर आउँछ, हजुरहरूले चाहिँ चिन्नुपर्छ है त। जसले फर्स्ट चाहिँ यसमा पनि जसले फर्स्ट बेल बजाउँछ उसकै टर्न चाहिँ फर्स्टमा आउँछ है त। हाम्रो पहिलो पिक्चर रहेको छ समृद्धिकै टर्न।
पोट्याटो
खानुहुन्छ हजुरलाई मनपर्छ?
मनपर्छ।
के केमा चाहिँ बढी युज गर्नुहुन्छ?
आलु फ्राई, तरकारी,
हजुरलाई पनि थाहा छ नि है। सबैभन्दा धेरै हामीले तरकारीहरूमा चाहिँ सबै तरकारीमा मिल्ने चाहिँ
आलु,
आलु,
आलु हो है। हाम्रो अर्को पिक्चर रहेको छ
आइफोन, आइफोन,
फोन,
फोन नै हो है। आइफोन सबै यहाँनिर मिक्स नै छ नि है।
यस,
है, यो फोन चाहिँ धेरै युज गर्नुहुन्छ हजुरहरूले नि, अघि नै भनिसक्नुभयो, चिन्नु पनि हुन्छ। हाम्रो अर्को पिक्चर रहेको छ के हो भन्नुहोस् त?
स्वस्थानी बुक,
हाम्रो चाहिँ यो श्री स्वस्थानी बुक है। अहिले यो महिनाभरि चाहिँ
श्री स्वस्थानी
हजुरहरूले सुन्नु भएको छ कि छैन?
छ,
छ। घरमा पढ्नुहुन्छ? कसले पढ्नुहुन्छ?
पढ्नुहुन्न।
सुन्न चाहिँ सुन्नु भएको छ है हजुरहरूले। ल, हाम्रो अर्को पिक्चर रहेको छ, ल भन्नुहोस् हजुरले,
जहाज,
यो चाहिँ के हो भन्नुहोस् त हजुरले?
जहाज, एरोप्लेन।
एरोप्लेन चढ्नु भएको छ कि छैन?
छैन, मेरो बाबा चढ्नु भएको छ।
छैन। हजुरको बाबा चढ्नु भएको छ? हजुरको बाबा चाहिँ चढेर विदेश जानुभएको हो। जे होस् हजुरलाई थाहा छ नि हजुरहरूलाई। हाम्रो अर्को रहेको छ,
डाँफे
देख्नु भएको छ? यो चाहिँ कहाँ बस्छ बढी थाहा छ?
हिमाल।
हिमालमा बस्छ। पढ्नु पनि भएको होला नि है हजुरहरूले, बुकमा देख्नु भएको छ हजुरहरूले।
छ।
पहिला हाम्रो 3 क्लासको डाफेको चित्र र हिमालमा
हाम्रो अर्को
हाम्रो सेक्सन पनि डाँफे हो।
बसेको थियो।
सेक्सन नै डाँफे हो ए, त्यो भएको हुनाले झन् बढी थाहा भयो है हजुरहरूलाई। ल, हाम्रो अर्को पिक्चर रहेको छ, थाहा छ? भनिदिनुहोस् त।
सरस्वती,
सरस्वतीको चाहिँ हाम्रो पिक्चर है। हजुरलाई सरस्वतीको चाहिँ सरस्वती वन्दना पनि आउँछ भनेर भन्नुभएको थियो है, सुनाइदिनुहुन्छ? ल सुनाइदिनुहोस्।
सरस्वती महापृष्ठ बिना कुष्ठका धारणी हंस वाहन संयुक्त वृद्धानरम करोतुने प्रथमं भारती महामा च द्वितीयं च सरस्वती द्वितीयं च सारादेवी चतुर्थं सदायिनी पञ्चमञ्जु जगन्नाथ षष्ठम चारेश्वरी तथा अष्टम चैमा कौमारी अष्टम च रदायिनी नवमं बुद्धिदात्री दशमं ब्रह्मचारिणी एकादशे चन्द्रघण्टा द्वादशे त निममुनि चिसन्ते च तेतरा दिवदे च तेतस्य ब्रह्मरूपा सरस्वती ओम।
सरस्वती वन्दना हजुरले कहाँबाट सिक्नुभयो?
स्कुल
स्कुलमा सिकाउनु भएको हो? समृद्धिलाई नै आउँछ? आउँदैन? दादाबाट सिक्नुहोस् है त। हाम्रो सरस्वती पूजा पनि अब आइपुग्न लागेको छ नि है। ल, हाम्रो अर्को पिक्चर रहेको छ, दादाकै टर्न।
सूर्यमुखी।
देख्नु भएको छ? हजुरहरू गाउँमा जान्छु भन्नुभयो, गाउँतिर चाहिँ देख्नु भएको हो कि काठमाडौँमै देख्नुभयो कि कहाँ देख्नु?
काठमाडौँमै।
काठमाडौँमै देख्नुभयो। हजुरहरूको गाउँतिर पनि रोप्नुहुन्छ होला नि है?
रोप्नुहुन्छ। यसको तेल पनि आउँछ, थाहा छ कि छैन?
थाहा छ।
छ।
थाहा छ है। हाम्रो अर्को पिक्चर रहेको छ। हाम्रो यो राउन्ड पनि सकिसकेको छ है। हाम्रो लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरहरूलाई यो कार्यक्रममा आएर बोलिरहँदाखेरि चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हामी यो बिचमा बोलिरहँदा, कुराकानी गरिरहँदाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ कसलाई मिस गर्नुभयो?
बाबा।
बाबालाई। समीपले?
बाबा।
बाबालाई नै। के भन्न चाहनुहुन्छ त यहाँबाट? हजुरको बाबाले हजुरहरूलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
बाबा छिटै आउनुहोस्।
बाबा छिटो आउनुहोस्।
बाबा अहिले जापान घुम्न जानुभएको छ।
बाबा अहिले कोरियाबाट जापान घुम्न जानुभएको छ।
ए, हजुरको बाबा चाहिँ कोरियामा बस्नुहुन्थ्यो अनि अहिले चाहिँ जापानमा घुम्न जानुभएको छ। ए ल, हजुरको बाबा चाहिँ छिट्टै नेपाल आउनुहुन्छ, यो भिडियो हेरिसक्नु भएको छ हजुरको बाबाले। ल, हजुरहरूबाट चाहिँ म बिदा लिन्छु है त। नमस्ते।
नमस्ते।
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। तपाईँहरू पनि कार्यक्रम किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।